यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमाको तर्फबाट जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ यतिखेर हेर्दै हुनुहुन्छ र आज हामीसँग अतिथि हुनुहुन्छ। अहिले देशमा वाइड बडी भ्रष्टाचार प्रकरणले चर्चा पाएको बेला आज हामीसँग यसै सन्दर्भमा कुराकानीका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य कंग्रेसबाट हुनुहुन्छ उहाँ भीमसेन दास प्रधान। उहाँलाई हामी स्वागत गरिहालौँ।
धन्यवाद,
नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो संसदमा भर्खरै दुई दिन अगाडिकै कुरा रोस्टम घेराउ र नाराबाजी जुन गर्यो कंग्रेसले, कंग्रेसका नेताहरूले बोल्न पाएनौँ भन्दै नाराबाजी गर्नुभयो, रोस्टम घेराउ गर्नुभयो, यो अवस्था कसरी सृजना भयो?
अब यो सामान्य प्रधानमन्त्रीजीबाट संसदलाई सम्बोधन गर्ने कुरा केही दिन अगाडि तय भएको थियो र त्यसपछि अब प्रधानमन्त्रीको उपस्थितिमा उहाँले हाम्रो चाहिँ संविधानको धारा 219 अनुसार अनुमति मागेर सार्वजनिक महत्त्वको विषयमा बोल्नेलाई उहाँले अनुमति माग्नुभयो र सभामुखले दिनुभयो उहाँलाई। र त्यो झन्डै झन्डै 55 मिनट उहाँले बोल्नुभयो होइन। र उहाँले विशेष गरी भनौँ न एउटा चाहिँ यो राष्ट्रिय योजना आयोगमा जुन समीक्षा हुन्छ मन्त्रीहरूको होइन, त्यस्तै चाहिँ तथ्याङ्कहरू उहाँले पेस गर्नुभयो होइन, सरकारले गरेका कामहरू हामी सबैले उहाँको कुरालाई सुन्दै टिपोट पनि गर्दै थिए। र पहिले त्यो संसद सुरुभन्दा अगाडि नै हामीले सभामुखलाई चाहिँ हाम्रा मुख्य सचेतक मार्फत चाहिँ नि केही साथीहरू आज बोल्ने भनेर हामीले नाम पनि दिएको अवस्था। र उहाँको त्यो सम्बोधन सकेपछि, सामान्य प्रधानमन्त्रीको वक्तव्य सकेपछि हामीले समय माग्यौँ सभामुखसँग। तर सभामुखले त्यो समय माग्न साथ आज प्रश्न उत्तर कार्यक्रम छैन, म पछि दिउँला भनेर उहाँले एक किसिमको निर्देशन दिनुभयो त्यहाँ सभामा। र हामीले त्यो कुरा मानेनौँ। किन मानेनौँ भने त्यही धाराको 2 मा चाहिँ नि के अर्को प्रावधान छ भने प्रधानमन्त्री मन्त्रीले कुनै विषयमा सम्बोधन विषयमा बोल्दाखेरि त्यसको चाहिँ नि जवाफ दिने चाहिँ अधिकार चाहिँ नि सांसदलाई हुन्छ। त्यो प्रयोग गरेर हामीले पनि अनुमति मागे, तर सभामुखले दिनु भएन। अनि हामी निरन्तर उभिरहे, हामी निरन्तर कराइरहे, यो संविधान सम्मत भएन, यो संविधानको मर्म भावनासँग भएन भनेर हामी कराइरहे। त्यसमा विशेष गरी डाक्टर मिरिजालले चाहिँ नि सभामुखले बारम्बार अनुरोध गर्दै हुनुहुन्थ्यो। पछि सभामुखले चाहिँ नि अनि अलिकति होहम्मा भएपछि उहाँले आफैले ल एकजनालाई म सीमित समयको लागि 1 मिनटलाई दिन्छु भनेपछि त्यसमा पनि हाम्रो चित्त बुझेन होइन। अब त्यसमा कमसेकम 5 जनाको व्यवस्थापन गर्न भन्ने पहिले दिइसकेको अवस्था हुनाले दिनुपर्ने थियो। त्यसले राम्रै हुन्थ्यो, एउटा संसदीय अभ्यास सुरु हुन्थ्यो, जनताले पनि उहाँले दिएको प्रश्नमाथि हामीले केही कुराहरू राख्दाखेरि होइन दुईटै कुरा जान्थ्यो नि। त्यो चाहिँ वास्तवमा अहिलेको संसदीय अभ्यास जुन चाहिँ हामीले 64 सालदेखि यहाँसम्म आउँदाखेरि यो पहिलो घटना हो होइन। अब सभामुखले यसरी रुलिङ गर्नुभयो कि चाहिँ नि त्यो संसदीय चाहिँ जुन अभ्यास हो ठ्याक त्यसको विपरीत उहाँले त्यो काम गर्नुभएको हुनाले अहिले उहाँको भूमिका पनि विवाद जस्तै देख्यो बाहिर देख्दाखेरि। त्यसमा यो चाहिँ नहुनुपर्ने घटना चाहिँ हिजो घट्यो
अब कंग्रेसका सांसदहरूले के बोल्न चाहेका थिए हिजो?
होइन। अब त्यो त समसामयिक इस्युहरू थियो नि, अहिले त जनताले सरकारसँग सोधेको, जनताले खोजिरहेको कुराहरू अहिलेसम्म त्यसको उत्तर आएको छैन होइन। विभिन्न इस्युहरू थियो अहिले सरकारको 10 महिना काममा घटेको घटनाहरू होइन विषयमा सबभन्दा पहिले त अब सिन्डिकेटबाट सुरु भयो, सरकारको राम्रो काम थाल्ने भयो, सिन्डिकेट अन्त गर्ने भन्ने कुरा भयो। त्यसपछि दोस्रो घटना चाहिँ 33 किलो सुनको चाहिँ जफतमा चाहिँ क्रममा चाहिँ होइन सुन पनि ग्याप, त्यस क्रममा केही एउटा मान्छे नै मारे विराटनगरमा होइन, र पछि गोरे भनेर समात्यो होइन। र त्यसको पछि के होला भने जनताले आशा गरेको ल राम्रै कामको सरकारले होइन भनेपछि स्थायी सरकार गर्ने कामहरू गरिरहेको अवस्था देखिरहेको थियो त्यो बेला। त्यसको पनि निराकरण भएन होइन। त्यसपछि अब सबभन्दा अहिले नेपाली जनताको प्रत्येक दिल र दिमागमा घुसिएको घटना भनेकै के भने निर्मलाको हत्याकाण्ड। उहाँले बलात्कारपछि चाहिँ हत्या गर्यो, त्यो अभियुक्तलाई समातेको छैन र त्यो अभियुक्तले गरेका चाहिँ प्रमाणहरू मेटाउने काममा चाहिँ जुन किसिमको राहत दियो होइन, त्यसमा इन्भल्भ हुनेहरूलाई त्यो प्रमाण मेटाउनलाई होइन, तर उहाँले पनि अहिले वास्तवमा होइन कानुनी कार्य गरेको अवस्था छैन। र अहिले रिसेन्टली के भने वाइट बोर्ड प्रकरण नै हो भन्ने विषय, यी सबै कुराहरू सरकारले केही जनतालाई पनि संसदलाई पनि, संसद भनेको त जनताप्रति हो नि, त्यसलाई चाहिँ एक किसिमको एउटा सन्तोष पार्ने किसिमको उहाँ प्रधानमन्त्री आफूले समय माएर बोलेपछि केही होला भनेर हामीले सोचेको र त्यो हिसाबमा चाहिँ नि अरू उहाँले दिएको तथ्याङ्कहरू पनि धेरै भ्रमपूर्ण भएको हुनाले चाहिँ नि हामी त्यो विषयमा उठान गर्न खोजेको, त्यसलाई चाहिँ नि प्रायोजित ढङ्गबाट सभामुखले रोक्नुभयो।
होइन, त्यो दिनुपर्ने अधिकार चाहिँ खोज्नुभयो उहाँले चाहिँ। यो पहिलोपटक इतिहासमा घटेको घटना हो संसदीय व्यवस्थामा।
अब यो नाराबाजीपछि रोस्टम घेराउपछि संसद स्थगित भएको छ, यसबारे केही कुराकानी भएको छ सभामुखसँग यहाँहरूको?
अब रोस्टम घेराउपछि होइन, रोस्टम घेराउ नासाथ चाहिँ के हुन्छ भने त्यो रोकिन्छ होइन, रोकियो पनि र 15 मिनट लागि उहाँले स्टन गर्नुभयो र हामी चाहिँ नि हाम्रो प्रतिपक्षी दलका नेता सामान्य चाहिँ अब पार्टी सभापतिकै कोठामा हामी छलफल गर्दै थिएँ, अब बोलावट होला सभामुखबाट भनेर, त्यसपछि छलफलमा जाउँला भनेर त्यसपछि उहाँले बोलाउनु हो होइन, हाम्रो चाहिँ प्रमुख सचेतक बालकृष्ण खाँडजीलाई, र उहाँ जानुभयो र उहाँले आफ्नो कुरा राख्नुभयो। त्यसपछि उहाँ फर्केर आउनुभयो अनि उहाँले आफ्नो कुरा राखेपछि अब केही संसद चल्ला भनेर हामी सोचिरहेको थिएँ, तर अचानकै चाहिँ नि बाहिर चाहिँ लिस्ट तास गरेर चाहिँ आज संसद स्थगन भयो भन्ने कुरा नोटिस आएपछि अनि हामीले त्यसमा केही केही बाहिर आएर मिडियालाई पनि त्यो बारे हामीले राखेको कुराहरू होइन। अब कुरा फरक के छ भने अब अहिले वास्तवमा प्रतिपक्षको भूमिका देखेन भन्ने पनि हामीलाई आरोप लागेको छ होइन। अब हाम्रो कस्तो भयो भने प्रतिपक्ष भूमिका भनेको संसदको रोस्टम घेराउने त्यो एउटा परम्परा छ, त्यो नै गर्ने हो भूमिका भनेको होइन।
पक्कै पनि।
अब हिजो के भयो भने हिजो 48 सालमा गिरिजाप्रसाद प्राइम मिनिस्टर हुँदाखेरि 100 दिन नपुग्दै होइन कर्मचारी आन्दोलन थाल्ने भयो र कर्मचारी आन्दोलन थाल्न सरकार 100 दिनमा टिक्न दिन्न भने बहुमत प्राप्त सरकारलाई चाहिँ होइन त्यो बेलाका एमालेका नेताहरू मदन भण्डारी लगायत सबैले चाहिँ आन्दोलन छेड्यो मुलुकमा र रत्न पार्क ध्वस्तै भयो, 12 साल भत्कियो होइन। उहाँ त्यो स्कुलमा आउनुभयो र अझ रिसेन्टली घटना हेर्ने हो भने सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादी प्रतिपक्षमा थिए त्यो बेला होइन, हामी पनि सरकार बाहिरै थिए होइन। त्यहाँ चाहिँ के भयो भने त्यो बजेट भाषणमा चाहिँ नि त्यो बजेटको जुन चाहिँ हाम्रो ब्याग हुन्छ लिएर बजेटको रातो किताब लिएर बोकेर आउँछ अर्थमन्त्रीले, त्यो नै खोज्न जानुभयो होइन।
हजुर।
त्यस्तो किसिमको सशक्त प्रतिपक्ष भूमिका त हुनु हुँदैन। हामी चाहिँ उहाँले सिकाउनु प्रतिपक्ष भूमिका भनेको समी तर्कले सरकारको विरोध गर्ने हो र सरकारले सुझाव दिने हो, यो कुरा ठिक भएन भन्ने विषयमा हामीले हिजो त्यही भन्न खोजेको। सरकारका जुन चाहिँ तथ्याङ्कहरू उहाँले प्रस्तुत गर्नुभयो होइन, जुन इस्युहरू उठिरहेको त्यसलाई चाहिँ ध्यानाकर्षण सरकार गराउनले जनताको माझमा त्यो कुरा पुऱ्याउनु त पऱ्यो नि प्रतिपक्षले। हामी पनि निर्वाचित हो होइन, सरकार उहाँहरूको छ, दुइटै बहुमत सरकार छ, स्थिर सरकार चाहिँ आइरहेछ भन्ने हिसाबमा कुरा उठाउन खोज्दाखेरि त्यसमा चाहिँ अब सभामुखले चाहिँ एक किसिमको चाहिँ नि संविधानको मर्म विपरीत नै उहाँले रोक्नुभयो हामीलाई।
सरकारसँग तपाईँहरूको अहिलेको बुझाइ चाहिँ के हो?
होइन, मैले भने सरकार अहिले वास्तवमा जुन रूपमा दुई तिहाईको सरकार छ, धेरै काम गर्न सक्नुहुन्थ्यो उहाँले होइन। र अहिले मैले सबभन्दा जनताले चित्त बुझाउने, अहिले त जनता सोधिरहेछ सरकारसँग होइन, प्रतिपक्षको भूमिका त्यहाँ होला आफ्नो ठाउँमा, तर जनता हरेक चाहिँ मिडियाबाट त्यतिकै कुरा आइरहेछन् होइन, ती सबैको चाहिने सन्तोषजनक जवाब सरकारले दिनु पऱ्यो नि। गर्न सकेछ सकेको छैन, हामी गर्दैछौँ भन्नु पऱ्यो, तर मिथ्या चाहिने तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्नु भएन होइन। र यो धेरै कुराहरू उहाँले, म एउटा इक्जाम्पल दिन्छु तथ्याङ्कमा, त्यो जुन चाहिँ नि यो युवाहरूको चाहिँ नि अहिले विदेशमा जुन किसिमको बेरोजगार चाहिँ युवाहरूको पलायन भइरहेछन् होइन, र उहाँले के भन्नु 41% अहिले घटेको छ विदेश जाने पलायन चाहिँ युवाहरूको, अनि रेमिटेन्स चाहिँ फेरि 36% बढेको छ भने कन्ट्र्याक्सन भयो नि, त्यो त स्वतः त्यसको अनुपातमा हुन्छ। अनि तथ्याङ्क कस्तो प्रस्तुत गर्नुभयो भने अब 41% भन्नुभयो उहाँले होइन, तर उहाँले त डाटा अगाडिको इन्डिकेटर राख्नुपर्छ, यो पहिले यस्तो थियो, यतिमा यति पर्सेन्ट बढ्यो, अहिले 41% पुग्यो भन्नु मिल्छ। तर त्यो डाटा केही नहुँदाखेरि उहाँले चाहिँ नि एउटा चाहिँ खालि त्यो जुन हाम्रो हुन्छ नि त्यो राष्ट्रिय योजना आयोगमा हाम्रो चाहिँ एकदम मध्यावधि समीक्षाहरू हुन्छ कि, उहाँले 10 महिनाको समीक्षा चाहिँ तथ्यको आधारमा दिनुभयो, तर त्यो चाहिँ के भने राष्ट्र ब्याङ्कको डाटासँग मिलेन होइन। हाम्रो स्रोतहरूमा राष्ट्र ब्याङ्कको तथ्याङ्क विभाग हो होइन, त्यसपछि चाहिँ नि विभिन्न मन्त्रालयसँग आबद्ध संस्थाहरूको तथ्याङ्कको आधारमा गर्ने हो भने ती कुराहरू चाहिँ त्यति प्रस्ट्याउन नसकेको हुनाले सायद मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले आग्रहमा होइन सभामुखले हिजो चाहिँ नि प्रश्न उत्तर नगरौँ आज भन्ने हिसाबमा भनेको होला, किन त्यो प्रश्न उत्तर गर्नु पनि गाह्रो छ, उहाँ अर्थविद हुनुहुन्न होइन। जब त्यो प्रश्न आउँछ त्यसको सन्तोषजनक जान्छ तर प्रधानमन्त्री आफै पनि नाङ्गिन्छ, त्यस कारणले उहाँले त्योबाट बच्नलाई पनि हिजो वास्तवमा त्यो गरेको। अब उहाँले 25 गते संसद बोलाउनु भएको छ, अब 25 गते उहाँ चाहिँ सबै तयार भएर आउनुहुन्छ होला, त्यो बेला हामी उहाँसँग यी प्रश्न फेरि राख्ने नै छौँ।
अब अहिले चाहिँ लेखा समितिका संयोजक र सँगसँगै उपसमितिका संयोजक पनि कङ्ग्रेस भएकोले चाहिँ प्रतिरोधको भाषामा प्रतिवेदन आयो भन्ने पनि आरोप छ, यसबारे के भनाइ छ यहाँको?
होइन, यो चाहिँ अब संसदीय व्यवस्थामा के छ, यो 48 सालदेखि मैले थाहा पाए अनुसार र त्योभन्दा पनि पहिले होइन पञ्चायतमा पनि होइन, पञ्चायतमा आर्थिक समिति पनि हुन्थ्यो।
अहिले हामीले त्यसले नै लेखा समिति भन्यो होइन। र एउटा घटना तपाईँलाई सुनाउँछु। 38 सालमा चाहिँ नि पञ्चायत व्यवस्थामा आर्थिक समितिमा तत्कालीन प्रधानमन्त्री लोकनाथ चन्द प्रधानमन्त्री हुँदाखेरि एउटा ठुलो त्यस्तै घोटाला भयो। त्यो घोटालाको नाउँ के थियो भने अरब डलर काण्ड। त्यसमा तत्कालीन आर्थिक समिति सभापति भगवतदास श्रेष्ठ हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई उहाँले आर्थिक समितिमा बोलाउनु भयो होइन। तर उहाँ प्रधानमन्त्री भएको नाताले म आर्थिक समितिमा मैले बयान दिन आवश्यक छैन। उहाँमाथि 26वटा भ्रष्टाचार प्रश्न चाहिँ आर्थिक समिति सभापतिले उठाउनु भएको थियो। मिडियामा ब्रिटिस बिबिसीमा आएको थियो त्यो कुराहरू, मैले त्यो बेला सुनेको थिएँ आर्थिक समितिको होइन। त्यो ठुलो घोटाला थियो डलर काण्ड भनेर, त्यसको पहिचानै डलर काण्ड। तर पछि प्रधानमन्त्री आफै गएर आर्थिक समिति 26वटा प्रश्नको उत्तर उहाँले दिनुभयो। उहाँमाथि लागेका सङ्गीन चाहिने होइन भ्रष्टाचारका चाहिने मुद्दाहरूमाथि सोध्यो, त्यो दियो होइन। भनेपछि पञ्चायत व्यवस्था जुन बेला राजाको निरङ्कुश शासन हुँदाखेरि पनि त त्यो सिस्टम बढेको र प्रतिपक्षले काङ्ग्रेसको भागमा काङ्ग्रेस छ भन्ने कुरा होइन, प्रतिपक्षले लिने त्यो समिति भनेकै लेखा समिति हो। सरकार जो त्यसको ठिक अपोजिसनमा बस्ने लेखा समितिको सभापति लिन्छ। त्यो किन लियो भने त सरकारलाई चाहिँ वाचडगको रूपमा काम गर्नलाई, सरकार प्रत्येक क्रियाकलापलाई चाहिँ गलत नहोस्, सरकार राम्रो चलोस् भन्ने हिसाबमा प्रतिपक्ष निर्वाह गर्ने भूमिका लेखा समितिले दिएको हुन्छ कि। त्यही अनुरूप अहिले चाहिँ नि वाइट बोर्ड प्रकरण कुराहरू आयो। त्यसमा लेखा समितिका संयोजक भरत शाहजीले चाहिँ एउटा उपसमिति बनाएर ल यसमा चाहिँ नि तपाईँले हेर्नुहोस् यो के भएको भन्ने, जब बाहिर सार्वजनिक भइसकेपछि सबभन्दा पहिले त्यो कुरा त पत्रकार जगत मिडियाबाट ल्यायो। मिडियाबाट ल्याएपछि सरकार ध्यान आकर्षण भयो, समितिको ध्यान आकर्षण भयो। अनि ध्यान आकर्षण त सरकार भएको थियो, उन दुइटैको भएको थियो। भनेपछि त्यसमा सरकारले पनि आफ्नो स्पष्टीकरण दिँदै थियो र त्यसपछि लेखा समितिले एउटा उपसमिति गठन गरेर राजेन्द्र केसीको नेतृत्वमा उपसमिति गरेर सबै पार्टीका साथी त्यहाँ रहेर त्यसले चाहिँ नि सर्वसम्मत ढङ्गबाट त्यो प्रतिवेदन चाहिँ लेखा समितिमा बुझाएको अवस्था थियो। त्यो बुझाइसकेपछि त्यसको कुराहरू चाहिँ अब अहिले त डेमोक्रेसीमा होइन, लोकतन्त्र गणतन्त्र होइन, प्रधानमन्त्री धेरै कुराहरू चाहिँ के राइट टु इन्फर्मेसन हुँदो रहेछ होइन, राइट टु इन्फर्मेसन राइट पनि दिएछ पत्रकारलाई होइन। त्यो बुझाउन साथ त्यो कुरा बाहिर आयो होइन।
तर सत्तारूढ पक्षको के आरोप छ भने मन्त्री रविन्द्र अधिकारीलाई मात्रै अप्ठ्यारो पार्ने गरी चाहिँ प्रतिवेदन आएको हो।
होइन, आजकै तपाईँको बैठकले के निर्णय गर्यो भने त्यसरी नै होइन, त्यो बाहिर त्यसरी आयो होइन। तिनटै मन्त्री होइन, तत्कालीन प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरिको मन्त्रीमण्डलमा रहेका हाम्रो जीवन शाहीजी पर्यटन मन्त्री र त्यसपछि बनेको मन्त्रीमण्डलमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा गठन भएको चाहिने मन्त्रीमण्डलमा हाम्रो जितेन्द्र देव होइन र अहिले चाहिनेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको चाहिने रविन्द्र अधिकारी, यो तिनटैबाट प्रोसेस हुँदा हुँदा यहाँसम्म आइपुग्दाखेरि नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने नै हो तिनटैको। मैले त्यो हेर्दाखेरि त्यहाँ होइन, मैले कन्टेन्टहरू हेरेँ होइन। अब त्यसमा के भने अलिकति अब जो मान्छे अहिले लिडिङ रोलमा हुन्छ त्यसले बढी चाहिने मान्छेले खोज्छन् होइन, त्यो स्वाभाविक हो होइन। अहिलेको मन्त्री त रविन्द्र अधिकारी हो नि भने उहाँसँग बढी जोडेको हुन्छ होइन। त्यो त सबैको तहगत रूपमा निर्णय हुँदै आएको हो नि त्यो वाइड प्रकरणमा त। अनि त्यहाँ भ्रष्टाचार आरोप लाग्यो भन्ने कुरो मेन अरू कुरो केही पनि होइन होइन। खास के भने जुन त्यो
तर सत्तारूढले के भनेको छ भने जस्तै अब भनौँ न यसैका पर्यटन मन्त्री जितेन्द्र देव, जीवन बहादुर शाहीलाई चाहिँ नैतिक जिम्मेवारी मात्रै भनेर भनियो, अलिकति ढाकछोप हुने गरी, र उहाँहरू हुँदा नै जबकि वाइट बडीका धेरै कामहरू भएका थिए, भएका छन्, तर रविन्द्र अधिकारीलाई चाहिँ दोषी नै भनियो भन्ने पनि सत्तारूढको बुझाइ छ।
होइन सत्ता त्यो बुझाइ त्यो मिडियाबाट भएको कुरा त्यो त्यो रिपोर्टमा त्यस्तो किसिमको छैन होइन। उहाँले नैतिक जिम्मेवारी मैले आज त्यही कुरा निर्णय भयो होइन, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ र त्यो जसले चाहिने कार्यक्रम अधिकार लिएको छ त्यो भनेको चेयरम्यान र त्यहाँको चाहिँ सुगत कंसाकार भन्नु उहाँ होइन, उहाँले उठाएको भने सबै कुरा त त्यो नीतिगत रूपमा त्यहाँ भयो होला, तर के कार्यक्रम अधिकार जो छ उसलाई चाहिने निलम्बन गर्नुपर्छ भन्ने सिफारिस भयो भने लेखा समितिबाट होइन। त्यो उपसमितिको रिपोर्टमा आज व्यापक छलफल भयो र त्यसको अहिले उपज के भयो भने उहाँहरूले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने, त्यसपछि त्यो सबै कुरा चाहिँ अख्तियारले त्यसले काम कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा अख्तियारले पनि निर्देशन भएको अवस्था। अब सबै सत्य तथ्य त अब जब सार्वजनिक कुराहरू आउँछ त्यसमा अख्तियारले चाहिँ आफ्नो हात बढाउँछ त्यहाँ होइन, किन यो त सार्वजनिक विषय भने सबैले कन्सर्न भएको विषय हुनाले चाहिँ सरकारले पनि त्यो कुरा ट्रान्सपेरेन्ट पार्नुपर्छ र संसदीय व्यवस्थामा पनि यो कुरा हामीले जो जनताले चित्त बुझाउन सकेन भने त फेरि यो सिस्टमप्रति जनताको त आस्थै रहँदैन नि। कुनै कुरा उठिसकेपछि त्यसको चाहिँ नि निराकरण पनि सरकार र संसदबाट नै गर्नुपर्छ।
अब यो हिजो सत्तारूढ हुँदा चाहिँ यस्तै खालका ठुला ठुला भ्रष्टाचारहरू हुँदा पनि त्यति वास्ता नगर्ने, मतलब नगर्ने कङ्ग्रेसले चाहिँ होइन, अनि अहिले चाहिँ प्रतिपक्षी हुँदा चाहिँ यो कुराहरू अलि बढी उठान गरिँदैछ भन्ने पनि आरोप छ।
के भन्नुहुन्छ?
होइन, त्यो पहिले पनि भएकै छ होइन। अब तपाईँको सबभन्दा ज्वलन्त उदाहरण भनेको होइन, अब नेपाली काङ्ग्रेस पार्टी सभापति प्रधानमन्त्री हुँदाखेरि गिरिजाप्रसाद कोइराला माथि पनि त आरोप लाग्यो नि, उहाँले त सर्वोच्च अदालतमा गएर चाहिँ नि अनि बयानै दिनुभयो होइन। यो त मैले अघि पनि भने पञ्चायतमा पनि लोकमाया चन्दलाई तानेको छ होइन। भने त्यस साथ चाहिँ सार्वजनिक इस्युहरू चाहिँ जनताका माझमा पुगिसक्यो, त्यसलाई चाहिँ सरकारले स्पष्ट पार्नुपर्छ र संसदमा रहेका सांसदले पनि जनप्रतिनिधिले ती कुराहरू चाहिँ सरकारसँग सोध्नुपर्छ र अहिले सोध्नेको क्रममा छ र त्यसको भोलि छानबिन त अब अख्तियार जुन आयोग भनेर इन्डिपेन्डेन्ट आयोग एउटा स्वतन्त्र निकाय छ हामी कहाँ, त्यो स्वतन्त्र निकायले चाहिँ निष्पक्ष ढङ्गबाट गर्नेछ भन्ने लाग्छ, गर्नु पनि पर्छ। र त्यसैको लागि चाहिँ अख्तियार चाहिँ आएको, त्यो अख्तियार पनि पहिले अर्को टाइममा आएको होइन होइन। तपाईँलाई इक्जाम्पल दिन्छु, अख्तियारको पहिलो बिल टेबल गर्ने गृहमन्त्री खुमबहादुर खड्का गृहमन्त्री, त्योभन्दा पहिलो गृहमन्त्री गोविन्दराज जोशी होइन। गोविन्दराज जोशी मुद्दा अझै पनि विचाराधीन छ, उहाँमाथि लागेको भ्रष्टाचार आरोपको मुद्दाहरू छन् त्यहाँ होइन, अझै पनि निर्णय भएको छैन। तर खुमबहादुरलाई त निर्णय जसले अख्तियारको चाहिँ त्यो अधिकार विधेयक ल्यायो उनी सबभन्दा पहिले जेलमा पऱ्यो। हेर्नुहोस् है, डेमोक्रेसीको सबभन्दा राम्रो पक्ष त्यही हो कि ल्याउने मान्छे पहिले जेलमा गयो, उहाँबाट आरोप उहाँ चुनाव उठ्न पाउनु भएन 6 वर्षमा भनेपछि हाम्रो टाइम पनि भएछ छैन, हाम्रै सरकार टाइममा त आयो नि त्यो कुराहरू, हामीले ल्याएको चाहिँ विधेयक हामी माथि प्रहार भयो, त्यो जसले गर्छ ऊ माथि प्रहार हुन्छ नि। डेमोक्रेसी भनेको त सबैको लागि हो नि होइन, जनताको लागि हो। अहिले तपाईँ जनताको भन्ने नाम यो टेलिभिजन राखेको छ, जनताले जे कुरा प्रश्न गर्छन् हामी जनप्रतिनिधिलाई चाहिँ त्यो जनताको सार्वभौम जनता हो। अहिले संसदको सर्वोच्चता र जनताको चाहिँ सार्वभौमिक सर्वोच्चता चाहिँ हामीले कायम गर्नुपर्छ र तिनवटा निकायको छुट्टाछुटी भूमिका छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसद भनेपछि त्यो छुट्टाछुटी डेमोक्रेसी ब्यालेन्स ढङ्गबाट लानलाई पनि यी कुराहरू राखेको छ संविधानमा।
अब अस्तिसम्म कङ्ग्रेस चाहिँ एकदमै प्रतिपक्षीको भूमिकामा कमजोर भयो हैन, जसरी अब आवाजहरू उठान गर्नुपर्ने उठान गरिरहेको छैन भन्ने जुन किसिमको आरोप लाग्दै थियो, त्यसपछि यहाँहरूले रोस्टम घेराउ गर्नुभयो, नाराबाजी गर्नुभयो। के यो नाराबाजी र रोस्टम घेराउ कङ्ग्रेस चाहिँ हैन बलियो छ, हामी पनि एकदम प्रतिपक्षीको रूपमा मजबुत रूपमा आवाज उठाउँदैछौँ भनेर देखाउनलाई हो कि भन्ने पनि टिप्पणी गरिएको छ, के भन्नुहुन्छ?
मैले भने त्यो आरोप चाहिँ हामीलाई लागेको छ, तर म यहाँले के त्यो निर्मल हत्याकाण्ड इस्यु पनि हामीले उठाए, रोस्टम घेराउ गरे र त्यसपछि हामीले सडक आन्दोलन पनि गरे। अध्यायभरि निर्मल हत्याकाण्डको छानबिन होस् भनेर हामीले व्यापक आन्दोलन पनि गरे, केही दिन चाहिँ जिल्लाव्यापी होइन गरेकै हौँ। तर फरक यहाँ के जनतामा के एउटा भ्रम परिरहेको छ, प्रतिपक्ष भनेको भाइलेन्स गर्ने, त्यो हामी त्यो पक्षको स्कुलमा हुर्केको पार्टी पनि होइन। हामी त कमसेकम चाहिँ संसदीय अभ्यासमा कसरी प्रतिपक्ष भूमिका खेल्ने भन्ने हिसाबमा हामी सिकाउँदैछौँ उहाँहरूलाई, हामी विरोध उठाइरहेछौँ होइन, हरेक इस्युलाई सडकमा पनि आन्दोलन गरेको छौँ, तर के भने भाइलेन्स होइन होइन, अराजक ढङ्गबाट चाहिँ हामी गर्दैनौँ होइन, शान्तिपूर्ण ढङ्ग सहज ढङ्गबाट सरकार ध्यान आकर्षण गर्ने र ध्यान गरेको जनताले थाहा पाओस् भन्ने हिसाबमा मैले भने त्यो निर्मल हत्याकाण्डको बारेमा पनि हामी रोस्टम घेराउ गरेकै हो, संसद अवरोध गरेकै हो होइन।
शान्तिपूर्ण ढङ्गले।
तर उहाँहरूको शैली हाम्रो शैली फरक छ। अहिले तपाईँले भन्नुहोस् न, त्यो जबै स्कुलिङ पनि त्यही हो कि जस्तै अहिले हामीले अहिले फिल भयो कि हिजो सभामुख सुभाष नेमाङजी हुँदाखेरि होइन जुन ढङ्गबाट उहाँले सभा सञ्चालन गर्नुभयो त्यो एकदम व्यवस्थित थियो। किन व्यवस्थित रह्यो भने उहाँहरू पनि हिजो पनि त्यस्तै चाहिँ नि झापाली काण्डबाट आएका पार्टी हुन् नि, अहिलेको मालेबाट एमाले रूपान्तर भयो, 46 गणेश मानजी उहाँले ल्याउनु भयो र आन्दोलनमा उहाँ होमिनुभयो र पछि 9 महिना सरकार बनाउनु भयो। 48 साल चाहिँ हामी सँगसँगै हिँडेर आएका माले एमाले हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीको रूपमा रूपान्तर भयो एमाले चाहिँ होइन। अहिले त माओवादी त भर्खर जङ्गलबाट चाहिँ 62 आन्दोलनपछि गिरिजाबाबुको इनिसिएसनमा उहाँहरूले बोलाएर शान्ति प्रक्रिया ल्याएको अवस्था नि, उहाँहरू पनि सिक्दै हुनुहुन्छ होइन। त्यसमा फरक के देख्यो भने 48 सालदेखि अहिलेसम्म यहाँ उहाँले केही चाहिँ अनुभव बदल्नुभयो एमाले, त्यसैले सुभाष नेमाङ चाहिँ नि भन्न अहिलेसम्म सबभन्दा सफल सभामुख जस्तो देख्यौँ अहिले होइन। तर उहाँको कम्पेयरमा अहिले जुन चाहिँ अहिलेको हाम्रो वर्तमान सभामुखले चाहिँ जुन हिजोको घटनाले के भने अलिकति केही कमी कमजोर भएको छ, त्यो स्वाभाविक रूपमा छ त्यो, त्यसमा उहाँले त्यो अनुभव बदल्यो, अब सिक्दै जाने हो कुरा चाहिँ हिजो हामीले उहाँले त्यो ध्यान आकर्षण गरे र सभामुखले चाहिँ पार्टीको सदस्यको रूपमा काम गर्नुभयो त्यहाँ कि सभामुखको जुन स्वतन्त्र भूमिका हुन्थ्यो त्यो निर्वाह उहाँले गर्नु सक्नु भएन होइन। हामीले उठाउँदा आउँदै त्यो संविधानको धारले ती अधिकार दिँदा दिँदै पनि उहाँले हामीले त्यो अवसर दिनु भएन, त्यसैले उहाँको भूमिका चाहिँ नि अलिकति चाहिँ नि विवादित रह्यो।
तर कङ्ग्रेसकै विरोधको कारण सदनको नियमित कार्य त रोकियो नि हैन। अब यसले थोरै भए पनि आगामी फागुन 20 गते भित्र जुन संविधानसँग सम्बन्धित कानुनहरू निर्माण गर्नुपर्नेछ त्यसमा त अवरोध हुन गयो नि।
होइन, त्यसमा त अब सरकारको कमजोर होइन। यसमा मैले त्यो बेला सभामुखसम्म कुरा किन अहिले संसद चलेको छैन, किन यत्रो लामोसम्म चाहिँ संसद चाहिँ रोकिरहेको, भन्दाखेरि उहाँले मलाई चाहिँ म एउटा विशेष उहाँको अतिथि रूपमा चाहिँ उहाँले प्रमुख अतिथि बनाउनलाई जाँदाखेरि उहाँले कोही सरकार अहिलेसम्म ल्याएकै छैन, मैले कतिपय अनुरोध गरिसकेँ भनेपछि सरकार आफै चाहिँ निष्क्रिय भएको अवस्था कि त्यो बेला होइन। सर त्यो कानुन ल्याउनु काम त सरकारको हो नि, कानुन मन्त्री मार्फत चाहिँ सबै कुरा ल्याउनु पर्ने हो, तर उहाँ आफै ढिला गरिरहेको भने यो 2-4 दिनको कुरा होइन, त्यो धेरै लामो अवधिसम्म संसद त चलेन नि होइन, चलाउनु पर्ने हो भनेपछि उहाँको कारणले चाहिँ उहाँहरू नै नहताएको अवस्था देखियो। ल्याउनु पर्ने थुप्रै काम अहिले भन्नु यो गोविन्द केसीको कुरा हेरौँ होइन, उहाँले त्यत्रो सम्झौता गरेपछि त गोविन्द केसी त फास्ट ट्र्याकमा ल्याउनु पर्ने होइन। अब उहाँ 25 गते अनसन बस्दै चाहिँ लामो गएर आज चाहिँ 23 गते भइसक्यो, बल्ल आज समितिमा गयो त्यो चाहिँ विधेयक चाहिँ। अनि कुन बेला संसदमा ल्याएर पास गर्ने, अनि फेरि गोविन्द केसीलाई संसदमा के अनसन बसेपछिमा उहाँको मतलब त्यहाँ चाहिँ त्यहाँ हामीले सम्बोधन गर्ने हो, जहिले पनि त्यो हास्यास्पद काम गर्ने सरकारले होइन, कतिपल्ट सम्झौता गर्ने उहाँसँग या 16औँ पटक हुन लाग्यो अनसन भनेपछि सरकार आफै चाहिँ त्यसलाई चाहिँ जुन तडाको साथ चाहिँ उहाँले काम गर्नुपर्ने जुन सिरियसनेस छ त्यो सरकारसँग देखेको छैन अहिले।
पछिल्लो समय अब देशमा नेपालमा यो भ्रष्टाचार मौलाउँदै गएको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
अब भ्रष्टाचार मेरो मूल्य मान्यता है, म चाहिँ के भन्छु भने भ्रष्टाचार चाहिँ नि टोटल्ली चाहिँ नि जिरोमा लान सक्दैन। अनि संसारमा धेरै कन्ट्रीमा भ्रष्टाचारको आरोपमा नेताहरू जेलमा गएका छन् होइन। अब उतातिर इन्डियाकै कुरा गरौँ होइन, जापानमै चाहिँ प्रधानमन्त्री तान्यो होइन, त्यो छन्। तर के न्यूनीकरण गर्न सकिन्छ भ्रष्टाचारले भनेको, त्यो भनेको त्यसको लागि अख्तियार ल्याएको हामीले होइन, नेपाल काङ्ग्रेसकै लिडरसिपमा अख्तियारको चाहिँ ऐन ल्याएर हामी अहिले अख्तियार आयोग चाहिँ एउटा स्वतन्त्र न्याय एउटा आयोग गठन भयो नि होइन। अब त्यहाँबाट चाहिँ नि हरेक सरकारको काम कार्यप्रति आयोग चाहिँ एकदमै निष्पक्ष ढङ्गबाट अगाडि बढ्नुपर्छ र न्यूनीकरण गर्न सकिन्छ। न्यूनीकरणलाई चाहिँ म के भन्नु, मेरो मान्यता के छ भने कुनै पनि संस्थाको एक नम्बरको नेता होइन राम्रो भयो भने मुलुकमा भ्रष्टाचार न्यूनीकरण हुन्छ। एक नम्बरको नेता नै होइन भ्रष्ट रह्यो भने कुनै पनि निकायको, चाहे त्यो प्रहरीको होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे प्रधानमन्त्री होस् अथवा चाहिँ सभामुख होस् होइन, एक नम्बर कुनै पनि संस्था एक नम्बर मान्छे शुद्ध होइन अलिक भ्रष्टाचार चाहिँ रहित क्यारेक्टर भयो भने त्यहाँ न्यून गर्न सकिन्छ। एक नम्बर नेता नै खराब भयो भने त्यहाँ भ्रष्टाचार न्यूनीकरण हुँदैन, त्यो बढिरहेको हुन्छ। अहिले कस्तो भने नेपालमा चाहिँ भ्रष्टाचार भने वे अफ लाइफ जस्तै हो कि त्यो जनताले बुझिरहेको छ कुराहरू। म जनताको प्रतिनिधि भएर भनेको वे अफ लाइफ चाहिँ केही पनि भएन, एउटा जिन्दगीमा चाहिँ यो भइरहन्छ भन्ने किसिमको चाहिँ नि। अब तपाईँ कस्तो छ भने आयोगले अख्तियारले समात्यो, कोर्टमा गयो, कोर्टमा छुटेर आउँछ होइन। उसले अरबौँ कमाइसक्यो, अरबमा कमायो, उसले चाहिँ भोलि 10 करोड धितो उसलाई के फरक हुन्छ? ऊ 2 वर्ष बस्छ जेल, 6 वर्ष महिना बस्ला, अनि त्यहाँबाट उसले चाहिँ सफाइ पाएपछि त त्यसलाई त प्रोत्साहन गर्यो। त्यस्तो प्रोत्साहन चाहिँ नि सामान्य अदालतबाट हुनु हुँदैन भन्ने मेरो मान्यता हो। अनि सरकारले दिन्छ, त्यसको त निरूपण गर्ने त अदालत हो नि। त्यो भ्रष्टाचार छ वा छैन भनेको तथ्यको आधारमा निर्णय गर्नु पर्यो। त्यो तथ्यको आधारमा निर्णय भने स्वतन्त्र न्यायपालिका चाहिँ स्वतन्त्र रूपमा चाहिँ कुनै पनि सरकारको दबावमा नरह्यो भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ।
हस् त, धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणमा हाम्रो स्टुडियोमा उपस्थित हुनुभयो।
हस्, धन्यवाद, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।